www.majjakotv.com रमाइलो छ।
मजाको टिभी हेर्ने दर्शकहरूलाई स्वागत छ। आज हामीसँग मजाको कुराकानी गर्न दुईजना नायिका हुनुहुन्छ। हामीसँग हुनुहुन्छ बेनिशा हमाल अनि अशिष्मा नकर्मी। यहाँलाई मजाको टिभीमा स्वागत छ।
Thank you so much.
Thank you, thank you.
म चाहिँ उठेको छु, तपाईँहरू बस्नु भएको छ, पक्कै पनि सजिलो भएर होला।
एकदमै कम्फर्टेबल भइरहेछ अघिदेखि।
हामी अहिले यो नेफ्टा अवार्डको नवौँ संस्करणको टप 5 नोमिनिजमा छौँ। यहाँहरू पनि सहभागी भइरहनु भएको छ, म पनि सहभागी भइरहेको छु। अब अलिकति अवार्ड सम्बन्धी नै कुराकानी गरौँ होला, अवार्डको फङ्सनमा छौँ होइन। बेनिशाजीले अहिलेसम्म अवार्ड पाउनु भएको छ?
एउटा अवार्ड चाहिँ पाएको छु मैले महसुसबाट, तर मैले गरेको फिल्मले चाहिँ धेरै नै अवार्ड पाएको छ, धेरै फिल्महरूले।
अहिलेसम्म एउटा मात्र अवार्ड पाउनु भएको छ।
हजुर, एउटा मात्रै।
अवार्ड पाउँदाको अनुभव के हुँदो रहेछ?
एकदमै रमाइलो, अभियसली एक्जाम जस्तै हो होइन फिल्म भनेको त। त्यसपछि रिजल्ट आउट भएको र रिजल्टमा अब्बल भएको जस्तो अनुभव भयो मलाई चाहिँ। गड ब्लेस you. मेरो कुरा चाहिँ पचेन जस्तो छ होला।
आछिमा त मजा आउँछ होइन।
मजा आउँछ।
अनि तपाईँले त्यो अवार्ड समात्दाखेरि चाहिँ त्यो के स्पिच दिनुभएको थियो याद छ अहिले?
मैले स्पिच दिएको थिइनँ। मलाई चाहिँ कस्तो भएको थियो भने सबैजनाले गएर अवार्डको स्पिच दिइराख्नु भएको थियो अगाडि, अनि एकदमै लेन्दी भइरहेको थियो कि प्रोग्राम। अनि मैले अगाडि नै इफ मलाई एक्सपेक्टेसन चाहिँ थिएन मैले अवार्ड पाउँछु भनेर। अनि मेरो साथीहरूसँग चाहिँ इफ मैले अवार्ड पाएँ भने चाहिँ म केही नबोलिकन आउँछु, अवार्ड पाइहाल्यो होइन, त्यो नै ठुलो अचिभमेन्ट हो भनेर चाहिँ अवार्ड पाएँ, देखाएँ अनि स्माइल गरेँ अनि फर्केँ म।
धेरैजना चाहिँ इमोसनल पनि हुन्छन्, तपाईँ इमोसनल हुनुभएको थिएन होला सायद, हुनुभयो?
इमोसनल चाहिँ भएन, खोइ भएको थिइनँ।
नपाउँदा मात्रै इमोसनल हुने
एक्ज्याक्टली, नपाउँदाखेरि चाहिँ इमोसनल हुनु।
अब अशिष्माले त अवार्ड डेब्यू मुभीबाट, कुन मुभी थियो, अन्तरालबाट पनि पाउनुभयो र अहिले पछिल्लो समयको अधकट्टीबाट चाहिँ अहिले भर्खरै नोमिनिज पनि हुनुभएको छ।
अन्तराल।
तपाईँलाई एकदमै congratulation and good luck for the award होइन।
Thank you.
अनि अधकट्टीबाट सहनायिकाको अवार्ड धेरै पाइरहनु भएको छ, धेरै अवार्ड पाउनु भएको छ। अहिलेसम्म पाएको अवार्ड मध्येको चाहिँ वाह भन्ने यही यसबाटै कुन चाहिँ फङ्सनमा भएको थियो सम्झनुहुन्छ?
अवार्ड भनेको जहिले पाउँदा नि वाउ नै हुन्छ, जुन क्याटेगोरीमा पाउँदा पनि, जसरी पाउँदा पनि। इभन मलाई हुन्छ नि, म कतै एकदमै बाटोमा हिँडिरहेको छु, तिमीले अवार्ड पायो भन्दा पनि म एकदम क्याजुअलमा छु भने पनि मेरो लागि त्यो वाउ नै हुन्छ, किनभने त्यो मेरो कामको एप्रिसिएट गरेको कुरा हो होइन। त्यही भएर यही अवार्ड भन्ने छैन, मेरो लागि हरेक अवार्डको म त्यति नै मान गर्छु, त्यति नै ह्याप्पी हुन्छु र एउटा रेस्पोन्सिबिलिटी चाहिँ थप्छ जस्तो लाग्छ। अब अहिले अवार्ड पाइसकेपछि पछि योभन्दा अझ राम्रो काम गर्नुपर्छ भन्ने हौसला पनि मिल्छ र रेस्पोन्सिबिलिटी पनि बढ्छ।
अशिष्मा अलि इमोसनल पनि हुनुहुन्छ क्या अवार्ड पाएपछि? मैले त्यही देखिरहेको थिएँ सिनारीहरू होइन।
त्यस्तो इमोसनल हुँदैन अभियसली। कस्तो हुन्छ भने मैले भनेँ नि होइन, एक त रेस्पोन्सिबिलिटी बढेको फिल हुन्छ र म सधैँ भगवान्लाई चाहिँ एकदमै कृतज्ञ पनि हुन्छु अवार्ड पाउँदा। र इमोसनल त अब अभियसली खुसी चाहिँ लाग्छ है, इमोसनल भन्दा मैले भने हामी नपाउँदाखेरि त्यो नपाउँदा पनि त्यस्तो हुँदैन, किनभने टप 5 क्याटेगोरीमा पढ्नु नै ठुलो कुरा हो र कति धेरै आइरहनु भएको छ त्यसमा म एटलिस्ट टप 5मा परेँ भन्नेमा चाहिँ खुसी लाग्छ।
अवार्ड ग्रहण गर्दै गर्दा तपाईँले सबभन्दा मिस गरेको व्यक्ति को हुनुहुन्छ?
मेरो हजुरआमा,
किन?
मेरो मम्मीको मम्मी हजुरआमालाई चाहिँ म धेरै मिस गर्छु। उहाँले मलाई एकदम धेरै माया, मलाई लाइफमा सबैभन्दा धेरै माया गर्ने व्यक्ति जस्तो लाग्छ मलाई उहाँ। अहिले उहाँ हामी सामु हुनुहुन्न, 10 वर्ष भयो होइन। अनि उहाँ भइदिए हुन्थ्यो, कस्तो फिल गर्नुहुन्थ्यो होला जस्तो चाहिँ लाग्छ।
अघि नै जस्तो अशिष्माले भनिरहनु भएको थियो कि अवार्ड नपाएपछि चाहिँ इमोसनल हुन्छ भनेर होइन। अवार्ड पाउँदा सबैजना रोए पनि हर्षको आँसु, अनिखेरि हाँसे पनि हाँसो भइहाल्यो होइन। तर अवार्ड नपाइसके पछाडि चाहिँ नपाउनेहरू भनौँ अथवा बाहिर बस्नेहरू चाहिँ विभिन्न खालको टिका टिप्पणी गर्छ कि, तपाईँहरूलाई कस्तो लाग्छ? बेनिसालाई कस्तो लाग्छ यो कुरा?
नपाउनेहरूले
I mean जसले अवार्ड पाउँछ र त्यसपछिका टप 5मा टप 4ले पाउँदैन होइन।
फेयर भएन भनेर अभियसली त्यो आफूले नपाउँदाखेरि त भनि नै हालिन्छ होइन। अनि जस्तो कतिपय अवार्ड फङ्सनहरू नेपालको मात्रै नभइकन बाहिरको पनि कति हेर्ने हो भने त्यो फेयर जजमेन्ट हुन्छ भनेर भन्नु पनि मिल्दैन कि कतिमा फेयर पनि भइरहेको हुन्छ, त्यो मान्छेहरूले आफूले गर्ने अड्कल मात्रै हो।
अशिष्माले धेरै अवार्ड पाएको छ, कसैले चाहिँ प्याचै मुखमै भनिदिन्छ कि तैँले नपाउनु पर्ने अवार्ड पाइस् भन्ने खालको त्यस्तो रेस्पोन्स डाहाले भनेको पाएको छ?
त्यस्तो चाहिँ भएन। मैले फर्स्ट अवार्ड होइन, कलाकार सङ्घबाट गरेको फर्स्ट अवार्ड नपाउँदाखेरि चाहिँ न्युज पढाएको थिएँ कि क्यापेबल चाहिँ अशिष्मा थियो भनेर भन्दाखेरि मेरो लागि सबभन्दा ठुलो अवार्ड त्यो हो भन्ने फिल चाहिँ भयो होइन। र अलरेडी अघि बेनिसाले भने जस्तै जुनै पनि राम्रो काम गर्दाखेरि पनि होस्, नराम्रो काम गर्दाखेरि पनि होस्, कतै न कतै सबैजनालाई खुसी पार्न सक्दैनौँ नि होइन। इभन भगवान्सँग त सबैजना खुसी हुँदैनन् भने अब यो त जजमेन्ट हो। फेरि हरेक अवार्डको जजहरू सेम हुँदैन, हेर्ने दृष्टिकोण सेम हुँदैन। जस्तै मलाई मनपर्ने फिल्म बेनिसालाई मन नपर्न पनि सक्छ र बेनिसालाई मन परेको फिल्म मलाई मन नपर्न पनि सक्छ होइन। त्यही भएर हेराइमा भर पर्ने कुरा हो, अलिअलि त आइहाल्छ नि होइन। र कसैले मेरो बारेमा नराम्रो भन्यो भने पनि त्यो मलाई दुःख लाग्दैन, राम्रो लाग्छ। ममा अब जो मान्छे क्यापेबल छ त्यसै मान्छेको कुरा काट्छ जस्तो लाग्छ। सो म त्यसलाई एकदम हार्टली welcome गर्छु कि मलाई कसैले नराम्रो भनेको छ, मैले अवार्ड पाउँदा कसैले डाहा गरेको छ भने प्लिज क्यारी अन।
अझै त्यसले अगाडि बढ्नलाई प्रेरित गर्छ क्या ती चिजहरूले चाहिँ।
बेनिसाले अवार्ड पाउनु भएको छ तर सह नायिकामा होइन, अहिलेसम्म मलाई लाग्दैन तपाईँ नायिकाको रूपमा नोमिनेसनमा पर्नु पनि भएको छैन होला है।
हजुर, भएको छैन।
कस्तो लाग्छ? परिदियोस् जस्तो पक्कै लाग्छ होला तपाईँलाई?
अभियसली आफूले काम गरेको मुभीबाट आफू पढौँ, आफ्नो पनि राम्रो मूल्याङ्कन होस् जस्तो त लाग्छ, तर परेको छैन। अब होपफुल्ली अर्को वर्ष चाहिँ पर्छु भन्ने चाहिँ विश्वास छ मलाई। किङ भर्खरै मेरो सकियो, त्यसपछि फ्लोरमा जाँदैछ ब्लाइन्ड रक, सो दुईवटा प्रोजेक्ट छ, let's see.
अशिष्माको कुन छ? अब अहिले अधकट्टीबाट सह नायिकाको अवार्ड उचालिरहनु भएको छ, नोमिनिजमा पनि परिरहनु भएको छ, अबको प्रोजेक्ट आशा गरेको हुन्छ नि म पनि पर्छु है नोमिनिजमा भन्ने खालको कुन चाहिँ छ?
हरेक काम गर्दाखेरि त्यही आशाको साथ काम गर्ने हो, त्यही जोस त्यही जागरका साथ काम गर्ने हो होइन। त्यही भएर अब आउँदै गरेको मुभीहरू छन्, संरक्षण छ, अनि त्यसपछि राधे छ, अब पिन्जरा 2मा मैले आबद्ध भएकी छु होइन। त्यसपछि
पिन्जरा 2 कसको हो यो?
यो न्युज आइसकेको छैन।
आइसक्यो त, मैले भर्खर अस्ति लेखेको हो त।
ओके पिन्जरा, ओके ओके पिन्जरा 2 को बारेमा सुन्नुभएको छैन।
होइन, मैले लेखेको थिएँ यसको न्युज।
पिन्जरा 2 चाहिँ हाम्रो हिमाल केसी फाइट डिरेक्टर उहाँले बनाउँदै हुनुहुन्छ भने यसमा चाहिँ अहिले फाइनल भइसकेको कास्टमा चाहिँ म र निखिल दाई छौँ। निखिल दाईसँग यो मेरो ह्याट्रिक हुँदैछ, लगातार 3टा काम गरिरहेको छु अनि is a very nice person to work with होइन। बेनिसाले पनि काम गर्यो किङमा। सो अब पिन्जरा 2 छ, त्यसपछि अर्को एउटा प्रोजेक्ट गर्दैछु ऋषि लामिछानेसँग, त्यसको चाहिँ नाम फिक्स भइसकेको छैन।
डिरेक्सन कसले गर्दै हुनुहुन्छ पिन्जरा 2 को?
ऋषि हिमाल केसी
लगानी पनि उहाँको, डिरेक्सन पनि उहाँको,
लगानी पनि करिब करिब उहाँकै हो,
तपाईँको त छैन नि।
मेरो छैन। हामी पारिश्रमिक लिने मान्छेमा पर्छौँ होइन। अलिक बेला पनि भएको छैन हामीले लगानी गर्ने, र डेफिनेटली म चाहिँ लगानी गर्छु फ्युचरमा होइन, गर्छु, किनभने यो फिल्डमा मैले यति वर्ष बिताइसकेपछि यसमा मेरो केही योगदान होस् भन्ने चाहिँ छ।
बेनिसाको के छ, लगानी गर्ने योजना छ कि अथवा डिरेक्सन गर्ने योजना छ?
मेरो चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ डिरेक्सनमा हो, because म फर्स्टमा फिल्म इन्डस्ट्रीमा आउँदाखेरि चाहिँ एक्टर बन्छु भन्दा पनि डिरेक्सनमा चाहिँ बढी लगाव थियो मेरो, र असिस्ट पनि गरेको छु मैले केही म्युजिक भिडियोजमा, अनि प्लस लेख्छु पनि। त्यो कारणले गर्दाखेरि चाहिँ लगानीको लागि चाहिँ मसँग त्यति धेरै पैसा छैन, अब पैसा जम्मा गर्नु पर्यो।
मैले भन्न लागेको थिएँ।
होइन, तपाईँसँग राम्रो स्क्रिप्ट छ भने त अभियसली लगानी गर्न धेरै लगानीकर्ताहरू तयार हुनुहुन्छ।
अनि she is a very good script writer होइन।
Thank you so much.
म यो फिल्डमा आउँदाखेरि फर्स्ट टाइम होला म कतै बाहिर गएको बेनिसासँग थियो होइन, पोखरा गएको थियौँ हामी, र त्यो बेलामा उसले मलाई स्क्रिप्ट सुनाएको थियो। अनि त्यतिखेर मलाई थाहा थियो कि उसँग चाहिँ त्यो क्यापेसिटी चाहिँ एकदम राम्रो छ होइन, उसले स्क्रिप्टहरू लेख्छ भन्छ, सो ऊ एकदम राम्रो स्क्रिप्ट राइटर बन्छ।
सुरु सुरुमा स्क्रिप्ट लेख्दाखेरि चाहिँ के हुन्थ्यो भने जसलाई भेटे पनि बाटोमा हिँड्ने मान्छेलाई सुन्नुहोस् न मेरो स्क्रिप्ट सुनिदिनुहोस् न, त्यस्तो टाइपको फिल हुने कि। सो त्यतिखेर उसलाई पनि सुनाएको रहेछ होइन। अनि पछि चाहिँ मान्छेहरूलाई कस्तो ऊ बेन्सायो, टाढेबाट बेन्सायो बेन्सायो स्क्रिप्ट सुनाउँछ यताबाट जाउँ भन्ने टाइपको पनि इमेज बनेको थियो कि जस्तो लाग्छ कि।
तपाईँको स्क्रिप्टमा फिल्म बन्ने घोषणा पनि भएको थियो त, के कहाँ पुग्यो त्यो?
घोषणा भएको थियो, विविध कारणवश त्यो फिल्म बन्न सकेन होइन। हाम्रो फाइनल ड्राफ्ट चाहिँ रेडी नै भएर बसेको छ। अब let's see, राम्रो प्रड्युस गर्ने प्रड्युसर आउनुभयो भने चाहिँ हार्टली welcome छ होइन। हामी फिल्म बनाउन चाहिँ रेडी छौँ।
भ्याकेन्सी अनाउन्समेन्ट गरौँ सँगै है।
त्यही त।
राम्रो राम्रो स्क्रिप्ट छ बेनिसासँग, सो कोही इन्ट्रेस्टेड हुनुहुन्छ please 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 contact her.
भनेपछि अब अशिष्माजीले यत्रो पब्लिसिटी गरिरहनु भएको छ, तपाईँको स्क्रिप्टमा अशिष्मालाई अटाउने किन हटाउने?
मलाई थाहा भइरहेको छ कि उसले किन पब्लिसिटी गरिरहेको छ होइन, यत्रो धेरै भनेर चाहिँ, किनभने हामी स्क्रिप्ट राइटर होइन, भोलि गएर उसको लागि पनि स्क्रिप्ट लेख्छ हो कि होइन ल भन्नु त।
ओ एकदम
सी म बुझ्छु कि
अशिष्माजीले चाहिँ आफूले खेल्ने फिल्ममा कुनै अब दिदीबहिनीको रोल भयो भने रेकमेन्ड गरिदिनुहुन्छ कि गर्नुहुन्न बेनिसालाई?
दिदी बहिनी होइन साथी,
होइन, दिदी बहिनी चाहिँ मेन रोलमा हो होइन, मेन लिडमा होइन, सेन्ट्रल क्यारेक्टर चाहिँ दिदी बहिनी भएकोमा I don't mind.
बहिनी भयो भने चाहिँ yeah we don't mind,
मैले अशिष्माजीलाई सोध्न मन लाग्यो, यो फिल्मी खबरमा विभिन्न खालको चर्चा परिचर्चा गसिप आउँछ, अशिष्मालाई चाहिँ रेकमेन्ड गर्ने मान्छे छ है भन्छ, यो सत्य हो के भन्नुहुन्छ तपाईँ?
सबैलाई हुन्छ। उसी एभ्रीवान, किनभने वेल विशर सबैको हुन्छ, फ्रेन्ड सबैको हुन्छ
उसले मेरो यत्रो पब्लिसिटी गरेको छ, भोलिदेखि मै गर्छु, अशिष्मा नकर्मीलाई लिनुपर्छ भनेर।
होइन। जो नजिक छ जस्तो थाहा हुन्छ, फेरि यस्तो हुन्छ नि त, सबैलाई थाहा हुँदैन मैले कसरी काम गर्छु, सबैलाई थाहा हुँदैन बेनिशाले कसरी काम गर्छ। So if someone is looking for new actor or होइन, पहिले काम गरिसकेको एक्टर एक्ट्रेसहरू खोजिरहेको छ भने यो मान्छे राम्रो छ भनेर भन्नुको त त्यो मेरो गुडविल हो होइन, मैले राम्रो काम गरेँ त्यही भएर मलाई रेकमेन्ड गर्छ भन्ने हुन्छ, त्यो सबैलाई हुन्छ। र मलाई गरिरहनु भएको जो पनि हुनुहुन्छ, मैले चिन्ने नचिन्ने सबैलाई thank you.
भनेपछि त्यो यसले गरे है भनेर चर्चा परिचर्चा हुँदा कुनै दुःख मनाउ छैन।
एकदम खुसी हुन्छु म। मलाई कसैले रेकमेन्ड गर्छ भने ममा केही क्वालिटी छ, मेरो काम मन पराइदिनु भएको छ, सो मलाई अगाडि बढोस् भन्ने चाहनाले मैले रेकमेन्ड गरेको हो भनेर चाहिँ म खुसी हुन्छु एकदमै।
रिकमेन्ड गर्दा त खुसी नै भइन्छ नि, दुःख किन हुनु?
त्यसलाई किन लिएको, त्यसलाई नलियो भन्दा पो दुखी हुन्छु त।
एक्ज्याक्टली,
रेकमेन्ड गर्दा खुसी
फिल्ममा लिने भन्दा चाहिँ किन दुःखी हुनु कि?
धेरै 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 चलाक चलाक कुराहरू आइरहेको छ यहाँ होइन। अब हिरोइन भएपछि विभिन्न खालको गसिप आउँछ, चर्चा परिचर्चा आउँछ। कुनै व्यक्तिसँग नाम जोडिँदा चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ? नाम जोडिएर समाचार भन्दा
उत्सुसँग पनि नाम जोडेको छ मेरो। कस्तो लाग्ने, कस्तो पनि लाग्दैन। अब कस्तो भने सुरु सुरुको समयमा चाहिँ कस्तो हुन्थ्यो भने नाम जोडिँदाखेरि किन गर्यो होइन, त्यो अब एकदम राम्रो साथी भइरहेको हुन्छ, अब उनीहरूसँग जोडिँदाखेरि कस्तो हुन्छ भने फ्यामिली सर्कमस्टान्सेस हुन्छ नि, सोसाइटीले के भन्छ भन्ने कुराहरू अलिकति यो फिल्डमा भिजी नसक्दाखेरि चाहिँ त्यस्तो लाग्थ्यो होइन, नराम्रो पनि लाग्थ्यो। तर अहिले चाहिँ डाइजेस्ट भइसक्यो कि यो जुन फिल्डमा म छु यो फिल्डको पार्ट नै हो यो चिज भनेको होइन, यो चिजलाई चाहिँ डाइजेस्ट गर्नुपर्छ। यदि हामीले यी सबै कुराहरू सुनेर बस्नु थाल्यो भने त अगाडि बढ्नै सकिँदैन नि। सो के पनि लाग्दैन अहिले चाहिँ हामी हुन्छ नि त्यस्तो कुराहरू सुन्छौँ, जोसँग जोडिएको छ त्यो मान्छेसँग पनि कुरा गर्छौँ, हाँसोमा उडाइदिन्छौँ मिलाएर।
नजोडेको भए अझै जोड्छौँ मिलाएर। अशिष्मालाई छोटकरीमा कस्तो लाग्छ? I think एउटै होला भनाइ।
सेम हो होइन, तर नाम जुनै पनि फिल्डमा जोडिन्छ, तर हाम्रो चाहिँ अलिकति ट्रान्सपेरेन्ट भएको भएर, मिडिया चाहिँ यस्तो ट्रान्सपेरेन्ट भएको भएर मात्र अगाडि आउने हो। त्यो पनि मलाई जति जति हाम्रो नाम जोडेको गसिपहरू आउँछ नि, त्यो फिल्म लाइनभित्र मात्र हुन्छ क्या, बाहिरको मान्छेलाई थाहा पनि हुँदैन साँच्चै भन्ने हो भने। त्यही भएर यो कुरालाई चाहिँ धेरै उसले भने जस्तो डिपली लिएर हर्ट भएर उसले के भन्ला उसले के भन्ला भनेर सोच्ने कुरै छैन। यदि जोडेको छ भने पनि मलाई कतिवटा सोध्छ हो भनेर सोध्यो भने हो होला तपाईँले यस, अब त्यही त, त्यो चाहिँ के मिर्ची लगी भन्नुपर्छ।
Do you have any problem? होइन
जवान, अब जवान छौँ, सिङ्गल छौँ, पक्कै नाम जोडिन्छ के नो प्रब्लम टाइपको होइन।
हो।
हो, नाम नजोडिँदा चाहिँ प्रब्लम हो कि खासमा, नाम जोडिएछ।
तर यस्तो हो, हाम्रो नाम जोडेकोले चाहिँ हाम्रो कारणले कुनै अर्को परिवार थर्ड पर्सन चाहिँ दुखी नहोस् भन्ने चाहिँ चाहना चाहिँ हुन्छ हामीलाई, किनभने हामी पनि मान्छे हो नि होइन, र हाम्रो कारणले अरू कसैलाई हर्ट हुँदाखेरि हामीलाई पनि पक्कै पनि राम्रो लाग्दैन।
एक्ज्याक्टली,
त्यही भएर सो यस्तो हुन्छ कि जे देखेको छ देखेको भए, कुनै कुरा देखेको छ भने मैले त्यो कुरा खाएर आएको हो भन्ने कुरा हुन्छ नि, त्यसो बढाइ चढाइ चाहिँ नगरिदिए भए राम्रो हुन्थ्यो जस्तो लाग्छ।
एकदमै कुरा भनेको खसरा मिठा, के भनेको रोटी भनेको चिल्लो मिठो भनेको तपाईँहरूले बोलेको मलाई त्यस्तै लाग्यो होइन।
त्यस्तै त्यस्तै।
Thank you so much. भनेको कुरा भनेको खसरै मिठो हो नि त होइन। Thank you so much. त अब जाडो पनि आइरहेछ, जाडोबाट बचेर यसरी अब राम्री राम्री भएर कसरी हिँड्ने टिप्स केही छ?
जाडोमा त हेर्नुहोस् होइन, आफूलाई बचाउनु नै पर्छ, जाडो आइरहेको छ, न्यानो कपडा लगाउनुहोस् होइन।
यति छोटो लाएर त हुँदैन होला कि अलि?
यति जाडो पनि भइसकेको छैन।
यति जाडो पनि भएको छैन है, मलाई गर्मी भइरहेको छ, अलिकति नजिक लिएर आएर फोकस गऱ्यो भने चाहिँ यहाँ पुरै पसिनाहरू देखिन्छ। न्यापकिन छ एकछिनमा।
छ ब्यागमा चाहिँ एकछिनमा दिन्छु।
अशिष्मा के भन्नुहुन्छ, जाडोको टिप्स के छ? तपाईँ आफै कसरी बस्नुहुन्छ? अब हिरोइन भएपछि हट एन्ड सेक्सी त देखिनु परिहाल्यो फेरि पुरै, तर ओभरकोट लाएर पनि हुँदैन होला होइन?
छोटो लुगा लाउँदैमा मात्र हट एन्ड सेक्सी हुन्छ भन्ने होइन, होइन। फेसन भनेको नै होइन, फेसन भनेको चाहिँ वेदर अनुसारको ड्रेसअप गर्नुलाई चाहिँ फेसन हो भन्ने मान्यता चाहिँ मेरो हो।
तर हामी लाउँछौँ।
म एकदमै जाडो मान्ने मान्छे हो, म एकदम एकदम एकदमै जाडो मान्ने मान्छे हो होइन। त्यही भएर म चाहिँ स्टकिङ पनि दुईवटा लगाइरहेको हुन्छु होइन, कोट्सहरू लगाइरहेको हुन्छु होइन। सो अहिले त्यति साह्रो जाडो भइसकेको छैन छैन।
त्यही त होइन, स्टकी लगाएको हो कि भनेर छामेको कि मैले,
Thank you so much. I hope कि बेनिसाको स्क्रिप्टमा अशिष्मा अटाउँछ होइन। प्रड्युसर पनि पक्कै पनि यति मिठो कुरा गर्नुभएको छ, आउनुहुन्छ।
उसले नै प्रड्युस गर्ने हो कि प्रड्युस गर्ने।
अहिले मेरो बेला भएको छैन, जुन बेला बेला हुन्छ सो डेफिनेटली गर्छ।
Okay,
मैले भने नि, मैले कलाकारिता क्षेत्रबाट मैले नाम दाम कमाएँ भने यो कुरा चाहिँ म लगानी चाहिँ गर्न चाहन्छु अभियसली।
अन्त्यमा अहिलेसम्म हामीलाई हेर्ने मजाको टिभी र I think तपाईँहरू पनि मजाको टिभी धेरै हेर्नुहुन्छ, अन्त्यमा के भन्नुहुन्छ?
Thank you so much होइन, हामी दुवैजनालाई एउटै फ्रेममा अटाइदिनु भयो मजाको टेलिभिजनले, र दर्शकहरू जसले माया दिएर यहाँसम्म पुऱ्याइदिनु भएको छ उहाँ।
त्यति मोटो पनि छैन नहट्ने, दुवैजना स्लिम छ नि त।
के भनिरहेको थिएँ मैले बिर्सेँ।
माया दिनुभयो।
ओके, माया दिनुभएको छ, यस्तै माया गरिरहनुहोस् होइन। त्यही हो, अब फिल्म मेरो किङ आउँदैछ जुन पुसको 30 गते, 29-30 गते रिलिज हुँदैछ, त्यो फिल्म हेरिदिनुहोस्। अनि मजाको टेलिभिजनलाई thank you so much.
सर्वप्रथम त अशिष्मा नकर्मी भनेर चिन्नुहुने सबैलाई, नचिन्नुहुनेलाई चिनाइदिनु भएकोमा मजाको टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अघि नै भने जस्तो होइन, चलचित्र, नेपाली चलचित्र भनेको साँच्ची नै भन्दा नेपालीहरूको लागि मात्र हो, किनभने यो इन्टरनेसनल ल्याङ्ग्वेज होइन। त्यही भएर नेपाली चलचित्रलाई माया गरिदिनु होला। युट्युबमा मात्र होइन, प्लिज कृपया हलहरूमा पनि गएर हेरिदिनु होला। बेनिशा कुकिङ आउँदैछ, मेरो संरक्षण आउँदैछ होइन, राधे आउँदैछ नयाँ वर्षमा। नेपाली सिनेमा सबै हेरिदिनु होला, हामीलाई माया गरिदिनु होला। तपाईँहरूले माया गरिदिनु भयो भने मात्र हामी यसरी तपाईँहरू सामु बोल्न पाउँछौँ। So do love us, do love Nepali movies. So thank you मजाको टेलिभिजन अनि क्यामराम्यान अनि त्यसपछि उत्सवलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much.
उत्सव रिसाइरहेको जस्तो।
Thank you. छैन।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।